अमेरिकामा फेरि एकजना विद्यार्थी पक्राउ परेका छन् र पक्राउ किन पर्यो र अब के कारबाही हुन्छ र अब उसले के के सजायहरू भोग्नु पर्छ। नमस्कार, म लीला श्रेष्ठ। अमेरिकामा फेरि पनि एकजना विद्यार्थी कामबाटै पक्राउ पर्नुभएको छ र काम गर्दा गर्दै स्मोक सपमा काम गर्दा गर्दै आइसको टोलीले त्यो स्मोक सपमा रेड हान्दाखेरि पक्राउ पर्नुभएको हो र यो चाहिँ टेक्सास डालसमा रहेको रिचल्यान्ड कलेजमा पढ्ने विद्यार्थी हुन्, नेपाली विद्यार्थी हुन्। उहाँ चाहिँ त्यहाँ कलेजमा पढ्ने र कलेजभन्दा फाल्टो समयमा चाहिँ बाहिर स्मोक सपमा काम गर्ने र स्मोक सपमा काम गर्दै गरेको अवस्थामा आइस आयो र आइसले रेड हान्दाखेरि उहाँलाई पनि पक्रियो र पक्रिएर अहिले हिरासतमा राखिएको छ र उहाँको स्टुडेन्ट भिसा पनि क्यान्सल गरेर अहिले हिरासतमा राखेर डिपोर्टेसनको प्रोसेस सुरु गरिएको छ र उहाँलाई सायद चाँडै नै डिपोर्ट हुनुहुन्छ होला, गर्छ होला। र उहाँलाई चाहिँ यसरी चाहिँ बाहिर काम गर्दाखेरि पक्राउ परेको हो, चाहिँ कलेजमा काम गर्दा होइन। विद्यार्थीलाई अमेरिकामा 20 घन्टा काम गर्ने अथोरिटी हुन्छ, त्यो पनि कलेजभित्रै हो, कलेज बाहिर काम गर्न पाइँदैन। र कलेज बाहिर काम गर्नु भनेको चाहिँ इलिगल हो र उनीहरूलाई वर्क पर्मिट हुँदैन, त्यो भनेको गैर कानुनी हो। र यसरी गैर कानुनी रूपमा काम गर्नेहरू र गैर कानुनी काम गर्नेहरू सबैलाई नै पक्रिराखेको छ। र यहाँ चाहिँ त्यति मात्रै होइन, यहाँ विभिन्न कारणले विभिन्न तरिकाले बसिरहेको, जस्तै भेनेजुएला र उरुग्वे जस्ता देशहरूको चाहिँ 9 लाख मान्छेहरूको चाहिँ यहाँको स्ट्याटस लिगल स्ट्याटसमै रहेको उनीहरूलाई समेत चाहिँ उनीहरूको स्ट्याटस रद्द गरेर इलिगल बनाएर चाहिँ यहाँ आफ्नो अमेरिका छाड्न उर्दी समेत जारी गरिसकेको छ। र त्यसले गर्दाखेरि यहाँ विद्यार्थी साथीहरूलाई मात्रै होइन, अरू वर्क पर्मिट भएको साथीहरूलाई पनि धेरै गाह्रो गाह्रो हुन थालिसकेको छ। र त्यो भएर विद्यार्थी साथीहरूले त झन् साह्रो धेरै नै सचेत हुनुपर्ने अवस्था छ, किनभने तपाईँहरूको बाहिर काम गर्ने वर्क पर्मिट छैन र यहाँ नेपालबाट आउने 90% विद्यार्थीले काम नगरिकन यहाँ बस्नै सक्दैन, के अरे टिक्नै सक्दैन, किनभने कलेजको फी नै एउटा क्वार्टरमा 4-5 हजार हुन्छ, अनि खान पर्यो, भाडा तिर्नु पर्यो, भाडा मिनिमम पनि 1000-1200, त्यो पनि सेयर गरेर बस्दा, अनि खाना भाडा, अनि यसले गर्दाखेरि चाहिँ धेरै गाह्रो छ। पढ्नलाई नेपालीहरूले नेपालबाट पैसा लिएर पढ्न सक्ने अवस्थै छैन। धेरै समय आउनुसाथ काम पनि पाइँदैन। अहिले काम दिनलाई पनि मान्छेले गाह्रो मानिरहेको छ र काम दिँदा पनि यसरी पक्राउ रेड हान्दाखेरि पक्राउ पर्यो। अब त्यो विद्यार्थी त डिपोर्ट भयो हुने भयो भयो, तर जो काम दिने मान्छे छ त्यो मान्छे पनि फाइनमा पर्छ। यहाँ चाहिँ 7,000 देखि 14,000सम्म इलिगललाई काम दिने अर्थात् वर्क पर्मिट नभएकोलाई काम दिनेलाई पनि यसरी चाहिँ 7,000 देखि 14,000सम्म फाइन पर्छ। र पहिलो त काम पाउनै गाह्रो, काम पाइसके पछाडि नि काममा अहिले पो आउँछ कि बा भरे आउँछ कि बा भरे चेकिङ आउँछ कि, अहिले तरासमा बाँच्नुपर्ने अवस्था छ यहाँ नेपाली विद्यार्थीहरूको, नेपाली विद्यार्थी मात्रै होइन, इन्टरनेसनल स्टुडेन्टहरूको। र अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई यहाँ कुनैको समर्थनमा, प्यालेस्टाइनको समर्थनमा, अमेरिकाको विरुद्धमा प्रोटेस्ट गरेको, अनि यहाँ चाहिँ तपाईँको फेसबुकमा स्ट्याटस लेखेको अर्थात् कुनै त्यस्तो सहानुभूति देखाएको देख्यो भने मात्रै पनि उनीहरूको भिसा क्यान्सल गरिदिन्छ। अहिले हजारौँ विद्यार्थीहरूको चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको चाहिँ भिसा क्यान्सल गरिदिएर डिपोर्ट गरिराखेका छन् र अर्थात् देश छोड्नलाई पनि उर्दी जारी गरिराखेको अवस्थामा चाहिँ हामी नेपाली विद्यार्थीहरूले अलि सचेत भएर रहनुपर्ने अवस्था छ। र गत महिना मात्रै अमेरिकाकै ट्याक्सेसबाट 7-Elevenमा काम गर्ने एकजना विद्यार्थीलाई त्यहीँबाट रेड हान्न पक्राउ परेर नेपाल डिपोर्ट गरिएको घटनाहरू सेलाएको छैन। त्यही भएर चाहिँ अब काम नगरे नि भएको छैन, काम गर्दा नि समस्या छ र त्यही भएर धेरै सचेत भएर धेरै चाहिँ जोगिएर काम गर्ने अवस्था छ र काम पनि कुन बेला गर्ने त्यो कामको टाइम पनि विचार गर्ने बेला छ। अब हुन त तपाईँ हामीले भनेको जस्तो काम आफूले चाहेको बेला आफूले खोजेको टाइममा काम पाउन यहाँ गाह्रो छ।
काम दिने मान्छेले चाहेको बेला, काम दिने मान्छेलाई चाहिएको बेला र उसले खोजेको बेला उपस्थित हुने, त्यतिखेर भ्याउने मान्छेले मात्रै काम पाउँछ र अरू उस आफ्नो खुसीमा आफ्नो स्केजुलमा काम पाउनु भनेको अलिक गाह्रो गाह्रै पर्छ। र पनि यो पक्राउ परेर डिपोर्ट हुनुभन्दा चाहिँ पहिला यो अवस्थामा त्यो काम अलिक कुन अवस्थामा चाहिँ रेड हान्दैन त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा, को को मान्छे को को नेपालबाट चाहिँ अहिले स्टुडेन्ट भिसामा एप्लाई गर्दै हुनुहुन्छ, स्टुडेन्ट भिसाको लागि तयारी गर्दै हुनुहुन्छ, अर्थात् भिसा लागिसकेको छ अर्थात् तयारी गर्ने अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो के सुझाव भने धेरै विचार गर्नुहोस्। यहाँ आएर काम पाउन सक्नुहोला, काममै पनि तपाईँको मैले यहाँ चाहिँ 6 महिना 7 महिनासम्म काम नपाइरहेको स्टुडेन्ट साथीहरू देखेको छु। 6 महिना 7 महिना महिनामा 3000 4000 तपाईँको खर्च हुन्छ, डलर, फेरि नेपाली होइन। अर्को कुरा, अनि काम पाइहाल्नुभयो भने यी यसरी पक्राउ परेर डिपोर्टको पर्न सक्नुहुन्छ र अमेरिका कहिल्यै आउन नपाउने गरी तपाईँलाई चाहिँ डिपोर्ट गरिदिन सक्छ। त्यो भएर चाहिँ कतिको अमेरिका आएर आफ्नो मान्छे छ कि छैन, यहाँ हेल्प गर्ने मान्छे छ कि छैन, यहाँ काम गर्न कतिको गाह्रो छ भन्ने कुरा सबै बुझेर मात्रै प्रोसेस गर्नुहोला। सबै बुझेर मात्रै तपाईँले आफ्नो छोराछोरीको प्रोसेस गराउनुहोला। यहाँ आएर छोराछोरीको बिजोक हुनसक्छ, यहाँ काम एकातिर काम पाइँदैन, काम पाइहाले पनि दिनरात एउटा मानसिक र टर्चरमा बस्नुपर्ने हुनसक्छ। यसरी मानसिक टर्चरमा बस्नु धेरै समय मान्छे पऱ्यो भने त्यो मान्छे भोलि बौलाउन सक्छ, पागल हुन सक्छ र त्यसले चाहिँ फेरि भोलि अर्को रूप लिन सक्छ। त्यही भएर अमेरिका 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 होइन, पढ्नलाई अहिले अमेरिकामा गाह्रो छ, योभन्दा अगाडि थिएन, किनकि यसरी काममा रेट हान्दैन थियो। यो ट्रम्प प्रशासन आइसके पछाडि ट्रम्पले चाहिँ आप्रवासीहरू सम्बन्धी कडा नीति सुरु गरिसके पछाडि र पेपर नभएकोलाई, काम गर्ने पर्मिट नभएकोलाई काम गर्नमा बन्देज गरेर त्यो बन्देजलाई पनि कडाइका साथ लागू गरिसके पछाडि धेरै समस्या छ। त्यही भएर म अहिले नेपालमा जो जो मान्छेहरू, जो जो चाहिँ बाबुआमाहरू अमेरिकाको लागि आफ्नो छोराछोरीको लागि तयारी गराउँदै हुनुहुन्छ र विद्यार्थी साथीहरूले नि तयारी गर्दै हुनुहुन्छ भने सयौँ पटक सोचेर मात्रै तयारी गर्नुहोला भन्न चाहन्छु। र यो भिडियो सक्दो सेयर गरिदिनु होला, जबकि ती मान्छेहरूसम्म पुगोस् जसले अमेरिका आउनलाई विद्यार्थी भिसामा आउनलाई रेडी गर्दै हुनुहुन्छ र छोराछोरीलाई नै रेडी गराउँदै हुनुहुन्छ, उहाँहरूसम्म पुगोस्। र यो भिडियो राम्रो लाग्यो भने सेयर पनि गरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस् र मेरो यो भिडियोमा के के कमी कमजोरी छ कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला, जबकि त्यो तपाईँहरूले औँल्याइदिनु भएको गल्तीले म फेरि अर्को भिडियो बनाउँदाखेरि त्यो गल्ती सुधारेर नयाँ भिडियो बनाउनेछु र यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु र फेरि अर्को भिडियोमा भेटौँला। अहिले भने नमस्ते।